परमेश्वरको दुई धारे तरवारले। अनि यसले के गर्छ त? नयाँ स्वभाव, आत्माको स्वभाव अनि आत्माको फल आउँछ। तर हामी यहाँ जिरहेका छौँ भने परमेश्वरको वचनले हाम्रो त हिब्रू 4:12 पढिदिनुहोस् न, त्यो पढ्दा मजा आउँछ हौ।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेकेर हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आत्मा दुई धारे तरवार चाहिँ बस परमेश्वरको वचन चाहिँ दुई धारे तरवार जस्तो धारिलो हुन्छ, जसले आत्मा र प्राणलाई, गुदीलाई, मासीलाई अलग गर्छ परमेश्वरको वचनले। किनभने बाइबलमा धेरै धेरै ठाउँमा आत्मा, प्राण, शरीर भनेर भनेको छैन। अनि कतिले के भन्छ, कति मण्डली, कति विश्वासीहरूले आत्मा र प्राण एउटै हो, शरीर बेग्लै हो। मान्छे आत्मा प्राण शरीर होइन, आत्मा र प्राण एउटै हो, दुईटा मात्र हो, आत्मा र प्राण एउटा अनि शरीर मात्र हो भनेर कतिले भन्छ। तर बाइबलमा दुई ठाउँमा, पहिलो कोरिन्थी, पहिलो थेसलोनिका 5:21 होला, के भन्छ त? प्रभुको आगमनसम्म उहाँले तिम्रो आत्मा, प्राण, शरीरलाई पवित्र राख्न सक्नुहुनेछ भनेर लेखेको छ। त्यसले के भन्छ त? आत्मा, प्राण, शरीर। अनि आत्मा, प्राण, शरीर मैले अघि भनिहालेँ, जब हामी नयाँ गरी जन्मिन्छौँ, येशूलाई हामीले विश्वास गर्छौँ, हाम्रो आत्मा नयाँ हुन्छ। विशेष यो हामी पवित्र आत्माको बप्तिस्मामा हेर्नेछौँ। अनि त्यहाँदेखि हाम्रो आत्मा नयाँ गरी जन्मेपछि अब हाम्रो आत्माले, हामीले चाहिँ यो प्राणलाई के गर्नु पर्यो? परमेश्वरको वचन खुवाएर खुवाएर समर्पणमा, आज्ञा पालनमा लिएर के गर्नु पर्यो? प्राणलाई बदल्नु पर्यो। अनि प्राणलाई बदल्दा मात्र परमेश्वरको सिद्ध इच्छा के हो हामी थाहा पाउन सक्छौँ। यो चाहिँ के छैन, यो चाहिँ हामीले यसको एपियरेन्सलाई बदल्न सक्छौँ। कम्ती भात खाएर होला, होइन, कम्ती भात खाएर होला, एक्सर्साइज गरेर होला, बडी मास के अरे प्रोटिन होइन, के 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 हो कुशल, के खान्छ जिम गर्नेहरूले? प्रोटिन खान्छ होइन, प्रोटिन म्यास भन्छ, त्यो खान्छ अनि पाखुरा बढाउँछ, अनि यो सबै कुराहरू हुन्छ। त्यो चाहिँ शरीरलाई विभिन्न कसरतद्वारा के गर्छ बाइबलमा भन्छ। तर तिमोथीलाई पावलले के भन्छ? शारीरिक अभ्यासले के गर्छ? थोरै फाइदा दिन्छ, तर आत्मिक अभ्यासले के गर्छ? अनन्त जीवनमा फाइदा पुर्याउँछ। त्यसकारण यो नगर्नु भनेको होइन, गर्ने हो। अब यसलाई पनि हामीले प्रेम गर्नुपर्छ। पवित्र आत्माको मन्दिर यो होइन, पवित्र आत्माको मन्दिर यो होइन, यो चाहिँ पवित्र आत्माको मन्दिर। कति बेला पवित्र आत्माको मन्दिर बन्यो? जुन दिन हामीले येशूलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, नयाँ गरी जन्मियो, हाम्रो आत्मा, हाम्रो शरीर पवित्र आत्माको मन्दिर बन्यो। पवित्र आत्माको मन्दिर एउटा इँटा दुईटा इँटा थपिँदै बनिएन। हामी नयाँ गरी जन्मिँदा पनि हामी अब अलिकति अश्लील जस्तो लाग्छ, आमाहरू बस्नु भएको छ, नानी जन्मिँदाखेरि ब्ल्याट्ट त जन्मिँदैन नि, हँ, टाइम लाग्छ नि होइन, सुत्केरी व्यथा लाग्छ, कतिलाई त 12 घन्टा 15 घन्टा समय लाग्छ नि। अब नयाँ साइन्सले नयाँ कुरा पत्ता लगायो, के हो त? सिजरियन भन्छ होइन कि काइजरियन कि सिजरियन, सिजरियन गर्छ अनि निकाल्छ। अब हामी चाहिँ सिजरियन गरेर निकालिएको होइन, हामी चाहिँ के हो त? येशूलाई विश्वास गर्ने बित्तिकै हामी नयाँ गरी जन्म्यौँ। कसरी जन्म्यौँ भन्दाखेरि तपाईँले पाउनुहुन्छ पवित्र आत्माले पहिलो कोरिन्थी 12 अध्याय 13 पदमा पवित्र आत्माले हामी घुँडा टेकेर प्रभु मेरो पाप क्षमा गरिदिनुहोस् भनेर, मेरो प्रभु भनेर तपाईँलाई ग्रहण गर्छु भनेर स्वीकार गर्दै गर्दा हाम्रो आत्मालाई पवित्र आत्माले येशूको शरीरमा डुबायो, चुरुम नयाँ गरी हामी जन्म्यौँ। तर यो नयाँ गरी जन्मेका आत्मा हुने बित्तिकै पवित्र आत्मा हामीमा आउनुभयो अनि हाम्रो शरीर पवित्र आत्माको मन्दिर बन्यो। पवित्र कि तपाईँले पहिलो कोरिन्थी 3 अध्यायको सायद 19 पदमा पाउनुहुन्छ, अनि 6 अध्यायको 16 पदमा हेरौँ, 3:16 होला हौ। पहिलो कोरिन्थी 3:16 हो, हो के लेखेको छ पढ्नुहोस् त दिलजी। कसले पाउनुभयो?
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
अब यहाँ तिम्रो शरीर हो कि के भनेको छैन। 6:19 हेर त बाबु।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ।
हो हो
उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
हो।
तिमीहरू स्वयं आफ्नै होइनौ।
पवित्र त्यहाँ के भन्छ? तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। कि कति बेला भयो त? जुन दिन हामी नयाँ गरी जन्म्यौँ। अनि यो पवित्र आत्माको शरीर बन्नको लागि इट्टा बाई इट्टा, इट्टा बाई इट्टा गाँस्नु परेन। जसरी पवित्र आत्माले येशूको शरीरमा हाम्रो आत्मालाई डुबाएर नयाँ गरी जन्म्यौँ, ड्यान्टरेन त्यो शरीर पवित्र आत्माको मन्दिर बन्यो। अब यसलाई हामीले आदर गर्नु पर्यो आफ्नो शरीरलाई, होइन? शरीरलाई आदर गर्नु पर्यो। शरीरलाई एक्सेसिभ ज्यादा खुवाएर यसलाई अर्को आकारको बनाउनु भएन, बल आकार बनाउनु भएन। धेरै खुवाएर चुस्त दुरुस्त राख्नु पर्यो, स्वस्थ राख्नु पर्यो। हाम्रो शरीरको हामी जिम्मेवार भएको छौँ, किन यो पवित्र आत्माको मन्दिर हो। यसलाई हिलोमा सुताउनु होइन, ओभर काम गराएर एकदम लखतरान बनाउनु हुँदैन। यसलाई चाहिँ हामीले वास्ता गर्नु पर्यो, ठन्डीमा न्यानो राख्नु पर्यो, किन यो पवित्र आत्माको मन्दिर हो। क्रिस्चियनहरूले आफ्नो शरीरको वास्ता गर्न सिक्नु पर्यो, किनभने ट्याटु लगाएर पाङ्ग्रे पुतले बनाउनु भएन हाम्रो शरीर, किनभने त्यो पवित्र आत्माको मन्दिर हो। अब हामीले हाम्रो शरीरद्वारा पनि प्रभुको महिमा गर्नु पर्यो। शरीरलाई च्याट्टै बनाउनु पर्यो, एकदमै च्याट्टै लुगा लगाइदिएर होइन, दारी जुङ्गामा ट्रिम गरेर। दारी किन पालेको? येशूले पालेको थियो, येशूले पालेको थियो अनि दारी जुङ्गा पालेको। त्यसैले येशूले दारी जुङ्गा पाल्नुभयो, परमेश्वरको काम पनि गर्नुभयो। तिमीले पनि दारी जुङ्गा पाल्छ, परमेश्वरको काम गर, होइन? यो हाम्रो शरीर पवित्र आत्माको मन्दिर भयो। अब यो प्राणलाई बदल्ने काम चाहिँ कसको? तपाईँ र मेरो। हामी समर्पित हुनु पर्यो। अनि यसलाई हामीले हाम्रो मनलाई परमेश्वरको वचनद्वारा परिवर्तन गर्नु पर्यो। वचन खुवाउनु थाल्नु पर्यो। मनले वचनदेखि बाहिर जान खोज्छ, हामीले अडाउनु पर्यो। जब मन परिवर्तन हुन्छ, नयाँ हुन्छ, अनि परमेश्वरको इच्छा हामी बुझ्न थाल्छौँ हाम्रो निम्ति। आमेन। त्यसकारण अनि पुरानो स्वभावलाई हामीले के गर्नु पर्यो? क्रुसमा टाङ्नु पर्यो। यो प्रक्रिया के हो त? पुरानो शरीरलाई क्रुसमा टाङ्ने प्रक्रिया हो। कहाँ? आत्मा फर्स्ट। अनि जब हामी ख्रिस्टमा बढ्छौँ, हाम्रो इच्छा पनि उहाँको इच्छा बन्छ, अनि हाम्रो अभिलाषा उहाँको अभिलाषा बन्छ, हाम्रो विचारहरू उहाँका विचारहरू बन्छन्। अनि हामी धार्मिकीकरण, होइन, जस्टिफिकेसन भन्छ नि, हामी धार्मिकीकरण दुई भागहरू, नयाँ जन्म वैधानिक अवस्था लिगल, अनि शुद्धिकरण चाहिँ के हो त? हाम्रो दैनिक हो। अब हामीले येशूलाई विश्वास गर्ने बित्तिकै हामी धार्मिक भयौँ। यो चाहिँ के हो त? स्टेटस हो। यो हामी धार्मिक भएको चाहिँ स्टेटस हो हाम्रो, हामी अब धार्मिक छौँ। तर शुद्धिकरण चाहिँ डे टु डे हो, दिनको दिन हामी शुद्ध हुनु पर्यो, आफूलाई शुद्ध बनाउनु पर्यो। धेरै प्रभुका दासहरूको भनाइ छ, हामी बिहान नयाँ गरी जन्मिन्छौँ, होइन, अनि राति मर्छौँ। कसरी? ख्रिस्टमा मर्छौँ, हाम्रो पापहरू पश्चाताप गरेर भन्छ। त्यस कारणले के त? शुद्धिकरण, शुद्ध हुने प्रक्रिया चाहिँ हाम्रो दैनिक रूपमा हाम्रो धर्मीकरणलाई अगाडि बढाउने हो। तर येशूलाई विचार्दा हाम्रो लिगल्ली हाम्रो अवस्थामा चाहिँ हामी धार्मिक भयौँ। यो धार्मिकलाई चाहिँ हामीले दिनदिनै हामीले पश्चाताप गर्दै येशूको रगतद्वारा धर्मी बनाउँदै लानु पर्यो। हालेलुया। अब हामी जाउँ स्वर्गको परिभाषा हेरौँ। बाइबलमा तीनवटा स्वर्गको बारेमा भन्छ, किनभने पहिलो कोरिन्थी 12 अध्यायमा पावलले भन्छ, मलाई दर्शनमा या वास्तविकता मलाई थाहा छैन, तर मलाई परमेश्वरले तेस्रो स्वर्गसम्म लानुभयो। तेस्रो स्वर्ग। पृथ्वी भयो। अन्तरिक्ष, पहिलो कोरिन्थी 12 अध्यायमा पावलले भन्छ होइन, म जान्दिनँ, म त्यो मान्छेलाई चिन्छु जो दर्शनमा हो यथार्थमा तेस्रो स्वर्गसम्म उठाइयो, त्यो आफ्नो बारे भन्छ। अनि उसले त्यो कुरा गर्छ अनि के भन्छ भने, म त्यो मान्छे म दर्शनमा घमण्डले नफुलौँ भनी शैतानले मलाई, परमेश्वरले मलाई छेस्का दिनुभएको छ। जब घमण्ड गर्यो कि छेस्का छेस भनेपछि धेरै मान्छेले के भन्छ, पावलसँग बिमार थियो भन्छ, कतिले दुष्ट आत्मा थियो भन्छ, कतिले दुर्बलता थियो भन्छ, हामी जान्दैनौँ। तर यो के को उद्देश्यले परमेश्वरले पावलले भनेछ, परमेश्वर हुनसक्छ भने यो मबाट हटाउनुहोस्। तर परमेश्वरले के भन्नुहुन्छ, पावल तिम्रो दुर्बलतामा म आफ्नो महिमा लिन्छु, हैन, मेरो अनुग्रह तिमीलाई प्रशस्त छ। उठाएन, त्यो हटेन। त्यसकारण पावललाई त्यसले नम्र बनाइरह्यो। यो कुन अर्थ हो, यो के हो मलाई थाहा छैन, यो के हो। तर उसलाई जहिले पनि अलि पावल धेरै, किनभने बाइबलमा लगभग 13वटा पत्रहरू उसले लेखेको छ। अब लेखेको छ उसको पत्र बेगर हामी स्वर्गको बारेमा, आशिषको धेरै कुरा बुझ्दैनौँ उसको पत्र नपढिकन। अनि उसलाई एकदमै ऊ परमेश्वरको आत्माले उसलाई धेरै कुरा देखाउनु भएको थियो दर्शनमा, होइन। त्यस कारणले कतिपल्ट ऊ गर्व गर्थ्यो, घमण्ड गर्थ्यो। कहिले उसको पत्रहरू लेख्दा पढ्दा हामीलाई थाहा हुन्छ ऊ कतिको ऊ परमेश्वरको आत्माद्वारा चलाइएको थियो। तर घमण्ड नगरोस् भनेर परमेश्वरले एउटा छेस्का दिनुभएको थियो। कतिलाई उफ्रिन्छस् भनेर खुट्टामा बाँधेको पनि हुनसक्छ, होइन, ताकि प्रभुको दासहरू घमण्ड गऱ्यो भने पतित हुन्छ। किन बाइबलमा भन्छ, विनाश आउनुभन्दा के अगाडि के आउँछ? घमण्ड आउँछ। अनि स्याललाई पनि काल आयो भने सहरतिर कुद्छ अरे भन्छ नि, त्यो उखान छ होइन त। अनि मान्छे पनि विनाश आयो भने आउन लाग्यो भने घमण्ड आउँछ। प्रभुको दासहरू पनि अब झर्न खुस्किनु आँट्यो भने घमण्ड हुन्छ। मै हुँ भन्ने, म सबै कुरा जान्दछु, म देख्दछु, मभन्दा जान्ने कोही छैन, परमेश्वर मसँग बोल्नुहुन्छ अनि अरूसँग बोल्दैन, अरूले जान्दैन, यस्तै किसिमको गर्व र घमण्डहरू आउँछ। पावललाई पनि आउँथ्यो, परमेश्वरले छेस्का दिनुभयो, हुस सक्दिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्, म अलिक घमण्डी भएछु, कोर्रा आयो भन्ने हुन्छ।
त्यो राम्रो कुरा हो। तपाईँ हामी घमण्ड गऱ्यो भने एउटा कोर्रा दिने चाहिन्छ क्या हामीलाई, होइन? कोर्रा दिने चाहिन्छ ताकि हामी झुक्कौँ, हामी बाङ्गिएर नजाउँ, होइन? अनि उसले भन्छ तेस्रो स्वर्गसम्म उठाइने। यहाँ पहिलो स्वर्ग के छ त? वायुमण्डल, तपाईँहरू मेरो आँखाले देखिने। यहाँनिर के अरे हाम्रो आकाश, हाम्रो स्वर्ग, त्यहाँ चाहिँ के छ त? वायुमण्डल। यहाँसम्म के छ त? अक्सिजन छ, यहाँसम्म बादलहरू छ। अब त्यहाँदेखि माथि चाहिँ कहाँ जान्छ त? अन्तरिक्ष, स्पेस, अन्तरिक्ष। त्यो वायु बादल केही छैन। यहाँनिर अन्तरिक्षमा दुनियाँ, तारा, गण, घाम, जुन तारा सबै यो स्पेसमा छ। अनि त्यहाँदेखि माथि स्वर्ग, जहाँ परमेश्वर वास गर्नुहुन्छ। अनि शैतान र त्यसका सेना, त्यसका दूतहरू, भेट्नुभयो तपाईँको डटपेनको त्यो गएको थियो है। अनि तिनीहरू कहाँसम्म जान्छ? पृथ्वीदेखि यो पहिलो स्वर्गमा जान्छ, अनि यहाँसम्म जान्छ, यहाँसम्म जान्छ। तर शैतान यहाँसम्मै जान्थ्यो, परमेश्वरको वासस्थानसम्म। इजिकेलको पुस्तक 28मा तपाईँ पाउनुहुन्छ, अयुबको पुस्तकमा पाउनुहुन्छ, इभन दोस्रो राजाको इतिहासमा पाउनुहुन्छ तपाईँ बुकमा। त्यहाँनिर परमेश्वर त्यहाँ बस्नुहुन्छ। त्यहाँ चाहिँ के त स्वर्गदूतहरू जान्छन्, दुष्ट आत्मा पनि त्यहाँसम्म बस्न नपुग्नु पर्ने कसरी पुग्यो होइन? त्यहाँ परमेश्वर आफ्नो छोराहरूसँग बसिरहनुहुँदा शैतान त्यहाँ पुग्छ। किन शैतान पनि के थियो त पहिले? के थियो? स्वर्गदूत थियो। अनि शैतानले ज्योतिको स्वर्गदूतको रूप पनि धारण गर्न सक्छ। त्यसरी उसका झुट्टा प्रेरितहरूले पनि आफूलाई असल प्रेरितको रूपमा देखाउन सक्छ। त्यसै कारण प्रेरित भन्दै हिँड्नेसँग हामी होसियार हुनु पर्यो। प्रेरित उसले उसको बोलीले चिन्ने होइन, उसको अख्तियारले चिनिने होइन, उसको जीवनको फलले चिनिने हो। रुख केले चिनिन्छ? फलले। पहिले यो एभोकाडो नफल्दा यो खराब एभोकाडो भनेर मैले सालतेललाई बन्चरो लगाइदिएँ, चाहिएन हामीलाई यस्तो फल नदिने। सालतेलले भन्यो होइन शीतलको लागि चाहिँ चाहिन्छ भन्यो। अनि मैले अनि अलिकति रिसाएर गाली पनि गरेँ, छिटो फल फला होइन भने तँलाई ढाल्छु भनेर। अनि फल फलायो त्यसले। अब फल फला, अब चिन्यौँ यो त असल एभोकाडो रहेछ। एउटा एभोकाडो यत्रो हुन्छ, काट्यो भने एक थाल हुन्छ। यत्रो एभोकाडो त कमैमा देखेको छु मैले।
कमै पाइन्छ, कमै पाइन्छ यो ठुल्ठुलो क्षेत्र।
कमै पाउँछ यो। एउटा काट्यो भने एक थाल हुन्छ। गाली खाएको थियो यसले, फला नभए मर्छस् त, येशूको नाममा फलाउन थाल्यो। अब हामीले चिन्यौँ यो रुख चाहिँ असल एभोकाडो, किन यत्रो फलाउँछ, अब नफलाएको भए खराब एभोकाडो अस्ति जान्थ्यो, अनि यताको पट्टिकोहरू बस्नु पाउँथ्यो होइन। त्यो रुख फलले चिनिन्छ। अनि प्रेरितहरू उसको अख्तियार, उसको प्रचारले होइन, उसको फलले चिनिन्छ। उसले के गर्छ भन्ने कुरा। कोही प्रेरित छ, मण्डली फुटाउने प्रेरित छ, छ कि छैन? मण्डली विश्वासीहरूलाई गडबड गर्ने, विश्वासीहरूमा गुटबन्दी गर्ने, विश्वासीहरूलाई अर्कै मुभमा लाने, त्यस्ता प्रेरितहरू पनि छन्। अब पास्टरहरू पनि फलले चिनिन्छ। जय मसीह भन्छ, राम्रो छ, आहा बोल्दाखेरि घिउ, कस्तो मिठो घिउ, एभोकाडोभन्दा मिठो घिउ, यति राम्रो नुहाउने जस्तो बोल्नेहरू हुन्छ। तर अरूको चर्चबाट विश्वासीहरू तान्ने, थुत्ने। चर्चमा गयो भने कतिजना विश्वासीहरू 50जना छ, त्यसमा 55जना चाहिँ अरू चर्चबाटै तानेको हुन्छ। यस्तो हुन्छ। अनि पास्टर त राम्रो छ, तर फल कस्तो छ? कस्तो छ फल? पास्टरले भन्नु पऱ्यो कि तपाईँहरू पनि थुत्ने हुन्छ अरू चर्चको विश्वासीहरू, अनि पास्टरहरू बोल्नु सक्दैन। अब आज फेला परियो भन्दै बसिराख्नु भएको होला, होइन? म त ठाडै भन्थेँ है, किन म पास्टर होइन, अनि के छ त मलाई, होइन? अर्काको चर्चको विश्वासी तान्ने। अनि मैले भर्खर सुने, अन्त एकजना प्रभुको छोरा एउटा चर्चमा जाँदो रहेछ, अनि श्रीमती अर्को चर्चमा जाँदो रहेछ। अनि उसलाई भनेछ एउटा विश्वासीले, होइन तपाईँ त अन्त कस्तो कुरा हो, तपाईँ अर्कै चर्चमा जानुहुन्छ अनि तपाईँको के अरे श्रीमती नानीहरू अर्कै चर्चमा जान्छ, त्यो त भएन नि। कि तपाईँको परिवार तपाईँ जाने चर्चमा आउनु पर्यो कि तपाईँ श्रीमती जाने चर्चमा जानु पर्यो? होइन नि, मेरो श्रीमती उतै जान्छ, मलाई त यता पास्टर नि आमा त साह्रै राम्रो लाग्छ नि मलाई त, पास्टर नि आमा साह्रै राम्रो लाग्छ। अब किन हो, किन राम्रो लागेको होला? श्रीमती एकातिर ऊ एकातिर। फल हेर्नुहोस्, मैले जे भने पनि एक दिन हामी प्रभुको अगाडि उठ्छौँ। फलद्वारा हामी कस्तो मान्छे भनेर चिनिनेछौँ। अनि हरेक विश्वासीहरू पनि कस्तो विश्वासी फलद्वारा चिनिन्छ। कसरी बोल्छ, कसरी उसको हावभाव कस्तो छ, स्वभाव कस्तो छ, परमेश्वरको वचन अनुसार छ कि छैन, त्योबाट चिनिन्छ फल। हेर्नुहोस्, शैतान पनि, शैतान राम्रो छ, कति राम्रो, भरै उसको फल कस्तो छ, नर्कमा लाने। एउटा मान्छे गएछ अनि एउटा मान्छेलाई स्वर्ग र नर्क हेर्छु भनेछ। अनि पहिले कहाँ जान्छस् त भन्दा स्वर्ग हेर्छु भनेछ। स्वर्गदूतले खराप्पै समातेर लगेछ उडाएर स्वर्ग पुऱ्याएछ। मग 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 बासना आउने, विश्वासीहरू सेतो धार्मिकता लगाएर हिँडिराखेको, एकदमै शान्त रमाइलो, अति मजा, एकदमै जीवनै जीवन रमाइलो। अच्छा ठिकै रहेछ, अब नर्क हेरौँ त भनेछ। अनि नर्कमा बोकेर नर्कको ढोकामा पुगेछ। अब नर्क पुग्न आँट्यौँ है, रेडी भनेछ। यसो त एकदमै गीत गाएर मान्छे नाचिरहेको छ, आवाज आएछ। अरे अरे डिस्को जस्तो पो छ यहाँ त। गएको त आम्मामामामामा मान्छेहरू नाचेर, दिदीबहिनीहरू तरुनीहरू अर्धनग्न अवस्थामा नाचिरहेछ अरे, खाइरहेछ, कति रमाइलो। अरे नर्क त यस्तो पो हुँदो रहेछ त, स्वर्ग पो बरु त फिक्का लाग्यो त मलाई त। नर्क यति मजाको रहेछ, बेकारमा आगो र गन्धको कुण्ड भनेर मान्छेलाई तर्साउँदो रहेछ। यस्तो नर्कमा आउनको, यस्तो मजामा आउनको रोक्नको लागि। हेर्नु त, तरुनी यत्तिकै नाचिरहेको छ, अब माइन्ड नगर्नुहोस् है, अर्धनग्न नाचिरहेको छ। अनि फेरि रम बियर सबै डान्स गरिरहेको, आम्मामामा रात दिन नाचे। यही हो नर्क। हत्तेरी लु म स्वर्ग जान्न, म त यतै जान्छु भनेछ। अनि ल ठिकै छ, अब तिम्रो इच्छा हो, ल आँखा चिम गरेँ म गएँ भनेछ। आँखा चिम गरेछ, स्वर्गदूत गयो। खोलेर त आब्बे त्यो तरुनीहरू त्यो जाँडो त कत्लै कत्ला भएको, सिङ उम्रेको, चमेराको जस्तो पखेटा भएको, त्रिशुल बोक्नेहरू भए। अन्त त्यहाँदेखि त होइन के हो यो, एउटाले हात तिमी यतै नर्क आएको र हातमा समातेर तानेछ क्या। अब यसरी यसरी नमान्दा कसो हुन्छ, खुट्टा यसरी तान्छ नि होइन, होइन के गरेको अघि यति राम्रो थियो, त्यो त विज्ञापन हो, रियल त यो हो भनेर लगेर फालेछ। विज्ञापन भनेको बुझ्नुहुन्छ पास्टर लिडिया? विज्ञापन, आउनुहोस् आउनुहोस्, सस्तो छ सस्तो छ, एकदम नुन खोर्सानी चटक्कै हालेको चाउमिन छ, त्यो विज्ञापन हो। गएर खाँदा मात्रै थाहा पाइन्छ चटक्कै कस्तो छ भन्ने कुरा होइन, विज्ञापन हो। विज्ञापन, नर्कको विज्ञापन कति राम्रो छ। अनि शैतानको विज्ञापन, शैतान बाइबलमा लेखेको छ नि, मैले थपेर भनेको होइन। कहाँ छ भन्नुहुन्छ भने पहिलो कोरिन्थी 11 अध्यायमा हेर्नुहोस्, 11 अध्यायको अन्तिम पदहरूमा, दुई अन्तिम पदहरूमा त्यो एकपल्ट ज्योतिको दूत थियो र आफूलाई ज्योतिको स्वर्गदूतमा प्रकट गर्छ। अनि त्यसका प्रेरितहरूले पनि के गर्छ, आफूलाई ज्योतिको दूतको रूपमा, प्रेरितको रूपमा प्रकट गर्छ। त्यसकारण प्रेरित हुँ भन्दै हिँड्नेहरूसँग हामी होसियार, है प्रेरित अरे भनेर कराउने काम छैन, फल हेर्ने हो। मेलमिलापको कुरा गर्छ कि कम्प्लिमेन्टको कुरा गर्छ? कम्प्लिमेन्ट के हो? कम्प्लिमेन्ट भनेको कम्प्लिमेन्ट के होला? कम्प्लिमेन्ट सराहना, कसैको प्रशंसा, कसैको भलाइ सोध्छ कि खालि अर्काको विरुद्धमा मण्डली फोर्ने, मण्डली टुटाउने, म प्रेरित हुँ, चिन्ह चमत्कार, झुट्टा चिन्ह चमत्कार गर्दै हामी फल हेर्ने हो। अनि स्वर्गदूत यहाँ त्यो शैतान अनि त्यसका दूतहरू यहाँसम्म पुग्छ यो दुईटामा। अनि यहाँ को कोलाई राखेको हुन्छ यहाँनिर? शैतान त यहाँ छँदैछ, यहाँ शैतान छँदैछ, यहाँ शैतान छ। अनि प्रधानता र शक्तिहरू, अनि अन्धकारका शासकहरू, दुष्टका, अनि स्वर्गीय स्थानमा दुष्टका शासक, शासन गर्ने खटाइएका आत्माहरू, अनि अरू त्यो भूत प्रेत दुष्ट थर्ड लेभलको दुष्ट आत्माहरू यहाँ बसिरहेको हुन्छ। अनि यसले यसलाई ओइ केटा हो सुसमाचार रोक भन्छ दुई। अनि प्रधान त ओइ केटा हो पृथ्वीमा जाऊ सुसमाचार, यिनीहरूले फेरि ओ तिमीहरू तल, अनि तलले ए तिमीहरू त्यहाँ भएको एक्टिभ हौ त, अब क्रिस्चियनको बिचमा फाटो लगाऊ होइन, क्रिस्चियनको बिचमा फाटो लगाऊ, किनभने तिमीहरू छल गर्ने आत्मा हौ, हामी ढाँट्ने आत्मा हौ, झुक्काउने आत्मा हौ, अनि झगडा गराउने आत्मा हौ, झगडा लगाऊ क्रिस्चियनहरूको बिचमा, सरकारमा गएर चुक्ली लगाइदेऊ, अनि अर्को त्यो गैर अरू धर्महरूलाई चम्काऊ, क्रिस्चियनलाई खत्तम गर्नुपर्छ भनेर अनि उसले खटाउँछ। तर यहाँको चर्चले घुँडा टेकेर प्रार्थना गर्न थाल्छ, यीशुको नाममा अन्धकारको शक्तिमाथि अधिकार जमाउन थाल्छ। हामी भोलि पर्सि हेर्छ विश्वासीको अधिकार प्रयोग गर्न थाल्छ। जति यिनीहरू मचे पनि के गर्छ त, यिनीहरू ब्राङ ब्राङ झर्छ, ब्राङ ब्राङ झर्छ। के पो हुँदैछ, हाम्रो सेनाले त कामै गर्दैन त, हेर्नु आउँछ, त्यसलाई पनि त्यही हुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? अनि चर्चमा झगडा भयो भने यो नभन्नुहोस् पास्टर यस्तो र झगडा भएको, विश्वासी उस्तो र झगडा भएको। कसले खटायो? शैतानले खटायो। आमेन। ल, अनि त्यसकारणले गर्दा याकुब 2:24, तिमीहरू के छ त देख्दछौ कामद्वारा मानिस, त्यहाँ म त कहाँ पो पुग्यो, ए स्वर्ग, तेस्रो स्वर्गको बारेमा पो यो। त्यसकारण पहिलो स्वर्ग हाम्रो वायुमण्डल, हवाईजहाजहरू उड्छन् यहाँ, हवाईजहाजहरू उड्छन् होइन, हवाईजहाजहरू उड्छन्, हवाईजहाजहरू उड्छन्। अनि मलाई लाग्छ हवाईजहाज अलिकति सेक माथि पनि जान्छ होला, किनभने बादल मुनि पर्छ नि त। माथि हवाईजहाज, ठुलो हवाईजहाजमा त यसरी हेर्नुपर्छ, बादल त केही देखिँदैन, अक्सिजन पनि हुँदैन होला सायद। म पाइलट होइन, मलाई थाहा छैन, तर बादल चाहिँ तलै देखिन्छ। 40,000 फिटमा उड्छ, 11,000 मिटरमा। अनि 11 मिटर बादल पाइने लेयर यो 11 किलोमिटर होइन। अनि अब त्यहाँदेखि माथि चाहिँ रकेट जान्छ, रकेट यहाँसम्म जान्छ, यहाँदेखि माथि जाँदैन, कति यहाँ यति माथि पनि जाँदैन, यति जालो होला, यहाँ कति लाख लाख माइल्स टाढो हुन्छ होइन। तर जम्मी मिल्की वेजहरू, आकाशगङ्गा, घाम, जुन, तारा, ग्रह, हाम्रो जस्तो यो आकाशगङ्गा पृथ्वीमा 3 ट्रिलियन छ अरे। 3 ट्रिलियन कति हो? खरब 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 छ यो पृथ्वीमा त हाम्रो हो। मलाई थाहा छैन अरूमा पनि मान्छे हामी जस्तो मान्छे छ कि छैन मलाई थाहा छैन, हुनु पनि सक्ला नहुनु पनि सक्ला। अब हामी ज्यादा के अरे उग्र भएर यो बाहेक अरू छैन भन्न सक्दैनौँ। ग्रहहरू छन्, परमेश्वरले हामी जस्तो गर्नुभएको कि के हो थाहा छैन। तर स्वर्ग चाहिँ कसको हो? कसको हो स्वर्ग? हाम्रो हो? हामीले विश्वास गर्छौँ, हाम्रो हो कि होइन स्वर्ग? तर बाइबलले भन्छ पहिलो भजन सङ्ग्रह 115 को 16 या 15 के भन्छ भने स्वर्ग परमेश्वरको, अनि उहाँले पृथ्वी चाहिँ मानिसको सन्तानलाई जिम्मा दिनुभयो। हाम्रो चाहिँ यो हो, परमेश्वरले जम्मा दिनुभयो, कोलोनी बनाउनु भयो। अनि परमेश्वरले कोलोनी बनाउनु भएको पृथ्वीमा, अनि उहाँले मान्छे राख्नुभयो, मान्छेले गडबड गर्यो। अब परमेश्वरको कोलोनी गर्ने इच्छा पुरा कहिले हुन्छ? प्रकाशित वाक्य 21 नयाँ सृष्टि, नयाँ यहाँ आउँछ। अनि हामी स्वर्गमा सधैँभर बस्दैनौँ, ऱ्याप्चर पछाडि 7 वर्ष मात्र बस्छौँ स्वर्गमा, 7 वर्ष।
हामी फेरि आउँछौँ येशूसँग। यहाँ 1000 वर्षको राज्य स्थापना हुन्छ, हामी त्यहाँ येशूसँग शासन गर्छौँ। खुसीको कुरा हाम्रो बिहे हुँदैन त्यहाँ, हामी स्वर्गदूत जस्तो हुन्छ। भन्नुपर्दाखेरि होइन, यो अफ गरेर भन्नुपर्दाखेरि श्रीमतीको किचकिच पनि सुन्नु पर्दैन होइन। अब बिहे नै हुँदैन त्यहाँ, हामी स्वर्गदूत जस्तो हुन्छ। अरूको पृथ्वीमा अरूको बिहे हुन्छ। 100 वर्षमै मर्नेहरूलाई अभागी भनिनेछ। हेर्नुहोस् त, हाम्रो त मृत्यु नै हुँदैन। महिमित शरीर, अनन्त जीवन, प्रभु नआइकन विश्वास के अरे विश्वास गरेर प्रभु नआइकन ऱ्याप्चर नभए अगाडि मर्नेहरू पनि बढी उठ्नेछन्। हामी अहिले जस्तै हिँड्नेछौँ, शासन गर्नेछौँ 1000 वर्षकोसम्म। 1000 वर्षदेखि फेरि हामी स्वर्ग जाँदैनौँ, स्वर्ग यहाँ आउनेछ। त्यो लेखेको छ पहिलो 21 अध्यायमा। अनि 22 अध्यायमा के भन्छ त्यहाँ? को को मान्छे त्यहाँ हुँदैन, त्यहाँ पनि छ। 22 अध्यायको 14 देखि 16 प्रकाशित वाक्य, को को मान्छे त्यहाँ हुँदैन। त्यस्तो मान्छे हामी छौँ भने घुँडा टेकौँ, प्रस्ताव गरौँ, त्यहाँ स्वर्गमा ठाउँ छैन। त्यहाँनिर स्वर्गमा त्यस्तो मान्छेको ठाउँ छैन। अब शैतान को हो हेरौँ है, शैतान को हो? शैतानका धेरै नामहरू छन्। शैतान जसरी प्रभु येशूको नाम थुप्रै छ, शैतानको नाम छ। किनभने शैतान छल गर्ने हो, झुट्टा गर्ने, येशूको नक्कल गर्ने हो शैतान। शैतान को हो हैन? शैतान को हो? ऊ कहाँबाट आयो? शैतान त आयो कताबाट हैन? अनि शैतान कहाँबाट आयो? हाँ बाबुजु, कहाँ से आया शैतान? हाँ? स्वर्ग से आया। कैसे आया स्वर्ग से? कसरी आयो? हाँ? स्वर्गदूत ने धकेल दिया। स्वर्गदूत ने क्या किया? धकेल दिया। पास्टर लिडिया, ये बात सही है?
अनि उहाँले छल गर्नुभयो परमेश्वरलाई उहाँले,
कसले? परमेश्वरलाई ढाँट्यो।
अनि परमेश्वरले चाहिँ फालिदिनु भयो उहाँलाई।
कसो कुरा सही? भाउजू भन्नुहुन्छ स्वर्गदूतले धकेल दिया, पास्टर लिडियाले भन्नुहुन्छ परमेश्वरले फालिदिया।
स्वर्गदूतभन्दा सबभन्दा बलियो थियो, त्यही भएर उहाँको घमण्ड आयो,
सबसे बलियो थियो गमन, पाखुरा कत्रो थियो, उ त्यो खाम्बा जत्रो।
अनि घमण्ड आएर।
तपाईँले शैतान कहाँबाट आयो भन्ने कुरा इजिकियल 28 अध्याय हेर्नुपर्छ हैन? 28:13, परमेश्वरको बगैँचा अदनमा, आदम बस्ने बगैँचा होइन, अदनको बगैँचा धेरै छ। यो आदमभन्दा अगाडि हैन अदनको बगैँचा थियो। यो कहाँ थियो मलाई थाहा छैन। धेरैको भनाइ यो पृथ्वीमै थियो, स्वर्गमा थिएन। अदनको बगैँचा पृथ्वीमा थियो। यो पहिलो अदनको बगैँचा हो। यसलाई लुसिफरको अदनको बगैँचा भन्छ। अनि यहाँ शैतान बस्थ्यो। शैतान त्यति बेला त्यस्तो खतरा थिएन, सिङ उम्रेको होइन, पखेटा भएको थिएन। ऊ स्वर्गदूत थियो, ऊ स्वर्गदूत थियो। अनि उसलाई परमेश्वरले प्रधान दूत बनाएको थियो। अनि उसलाई शासन गर्ने, ऊ बुद्धिमान थियो, एकदमै हिरा मोतीले सिँगारिएको थियो, अनि बुद्धिमान थियो, ज्ञानी थियो। अनि ऊ अयुब, दानियल, सामुएल भन्दा पनि बुद्धिमान थियो। अनि ऊ ज्ञानले भरिएको थियो, अनि सुन्दर थियो। धेरैले त भन्छ बाजा पनि बजाउँथ्यो भन्छ। खै म त बाइबलमा देख्दिनँ शैतानले बाजा बजाउँछ अरे भनेर। कहाँ छ हौ त्यो? कतिले अयुबको पुस्तक 38 अध्यायको समवेयर के भन्छ भने बिहान पर बिहानै परमेश्वरको छोराहरू एकसाथ गाए भन्ने छ। त्यसलाई पक्रेर त्यसको लिडर चाहिँ शैतान थियो भनेर भन्छ, लुसिफर थियो भनेर। त्यतिले पुग्दैन। सिद्धान्त बनाउनुको लागि कम्तीमा पनि दुई तिनवटा परमेश्वरको वचनले पुष्टि गर्नुपर्छ। त्यहाँ एकै ठाउँ भनेको छ। त्यसकारण शैतान चाहिँ कोयर मास्टर थियो भन्छ। अनि के भन्छ भने त्यसै कारण चर्चको कोयरमा शैतानले बहुत हमला गर्छ अरे। अनि उसलाई थाहा छ अरे कोयर मास्टरहरू घमण्डी हुन्छ भनेर, अनि गीताङ्गीहरू निकै घमण्डी हुन्छ भनेर गीत गाउने। यसो कसै कसैको बेहोरा हेर्दा त हो कि जस्तो पनि लाग्छ, तर त्यो त अब मान्छे हो त, मान्छेमा त त्यो गीताङ्गेको मात्र हुँदैन, पास्टरको पनि कहिले कहिले टुप्पीबाट धुवाँ जान्छ होइन, अब विश्वासीहरूको पनि जान्छ, सबैको जान्छ होइन। अघि नै हामीले हेऱ्यौँ, पतन आउनुभन्दा अगाडि घमण्ड आउँछ। तर लुसिफर म्युजिक डाइरेक्टर थियो भन्नु चाहिँ गलत हो। त्यो एक ठाउँ सुनेर बिहानको मिरमिरेमा परमेश्वरको छोराहरूले एकसाथ गाउँथे भन्दाखेरि त्यतिलाई पक्रेर स्वर्ग त्यसको कोयर मास्टर चाहिँ को थियो? शैतान थियो। अनि त्यो गलत कुरा हो जहाँसम्म मलाई लाग्छ। त्यो परमेश्वरको वचनबाट अरू ठाउँबाट पुष्टि नहुने कुरालाई हामीले त्यसलाई सिद्धान्त बनाउनु हुँदैन, होइन? हजुर,
बाइबलमा छैन जस्तो।
छैन। शैतान चाहिँ कोयर मास्टर थियो भन्ने छैन, तर शैतान चाहिँ शासक थियो। शैतानले आदमभन्दा पहिलेको संसारमा उसले शासन गर्थ्यो। अनि ऊ परमेश्वरको पवित्र पर्वतसम्म पुग्थ्यो। अब परमेश्वरको पवित्र पर्वत पृथ्वीमा छैन, पृथ्वीमा छैन। त्यो कहाँ छ त? तेस्रो स्वर्गमा छ। अनि शैतानलाई त्यहाँसम्म जाने अधिकार थियो, परमेश्वरले अनुमति दिनुभएको थियो। अनि ऊ त्यसको सिंहासन माथि राख्थ्यो पवित्र स्थानमा, पवित्र पर्वतमा। ऊ यस्तो किसिमको प्रभावशाली स्वर्गदूत थियो। अन्त त्यहाँनिर के भन्छ? हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, माणिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बेल्लोर, नीर, फिरोजा, बेरुजले त आभूषित थिइस्। तेरो मणिघरहरू सुनले मोरिएका थिए, त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अनि त सिर्जिएको भनेपछि परमेश्वरले उसलाई बनाउनु भएको थियो। अनि ऊ त्यस्तो थियो। तर उसले के भन्छ? तपाईँले यशैया 14 अध्यायमा हेर्नुभयो भने, त्यो 28 देखि तल हेर्नुभयो भने, उसले परमेश्वरको स्थानमा आफूलाई राख्न खोज्छ, परमेश्वरभन्दा माथि आफ्नो सिंहासन खडा गर्न खोज्छ। अनि उसलाई घमण्ड आउँछ। अनि के भन्छ? म म म, 5 पल्ट उसले म म म म भन्दै घमण्ड गर्छ। म परमेश्वरको सिंहासन माथि बनाउने छु, म यो गर्नेछु, म त्यो गर्नेछु। अनि परमेश्वरले उसलाई फ्याँकिदिनुहुन्छ। ऊ अदनको बगैँचा पृथ्वीमै थियो, अनि यहाँ फ्याँकिएन। उसको स्थान सिंहासन कहाँ थियो? माथि पवित्र स्थानमा, महापवित्र पर्वतमा, परमेश्वरको प्यारालाल जस्तै, सहारारी जस्तै। अनि परमेश्वर उसलाई पृथ्वीमा फ्याँकिदिनु भयो। अनि परमेश्वर पवित्र हुनुहुन्छ। शैतानको घमण्डले इन्टायर पृथ्वी अशुद्ध अपवित्र भयो। अनि पृथ्वी के भयो त? परमेश्वरको इन्साफमा पर्यो। अनि के भयो? त्यहाँ जल प्रलय आयो। यो जल प्रलय कति वर्षसम्म रह्यो हामीलाई थाहा छैन। यो 100 वर्ष हुनसक्छ, 200 वर्ष हुनसक्छ, 300 वर्ष, लाख वर्ष, करोड वर्ष, अरब वर्ष, कति वर्ष। किनभने पहिलो उत्पत्तिको 1 अध्यायको 1मा आदिमा परमेश्वरले के गर्नुभयो? स्वर्ग र पृथ्वी र स्वर्गहरू बनाउनु भयो। हिब्रू भाषामा स्वर्ग सामाय भनेको स्वर्ग, तर सामायिम भनेको स्वर्गहरू, इम जहिले पनि प्लुरल हो। सामायिमहरू बनाउनु भयो। सामायिम भनेको 3वटा स्वर्गहरू बनाउनु भयो। अनि त्यहाँदेखि अचानक 2 पदमा पृथ्वी अन्धकार थियो, समुद्रले जलमग्न थियो। कहाँदेखि? परमेश्वरले जहिले पनि सृष्टि सिद्ध हुन्छ। यहाँ हामी कसैलाई परमेश्वरले यस्तो बनाउनु भएको छैन, यस्तो भएको, अनि उमेर पुग्दै जाँदा ह्यान्डसम भएको, त्यस्तो बनाउनुहुन्छ? हुँदैन। परमेश्वरले बनाउँदा नै ढन्ट्रेन एकदमै ह्यान्डसम, पुरा शरीरमा 308वटा हड्डी, अलि माथि 206वटा हड्डी भने ठ्याक्क। परमेश्वरसँग सबै गिन्तीमा पर्फेक्ट हुनुहुन्छ, सृष्टिमा पर्फेक्ट। तर कसरी पृथ्वी जलमग्न भयो त? अनि एउटै उत्तर के हो त? शैतानको, लुसिफरको जलप्रलय। परमेश्वरले इन्साफ गर्नुभयो। यो अरबौं वर्ष रह्यो अनि सबै जीवित जीवातहरू नाश भए, तिनीहरूको लाइफ सकियो। त्यो किनभने सिम्पली अन्धकारमा त रहेको भए लाइफ सकिन्न थियो, तर इन्साफ गरिएको कारण टोटली परमेश्वरले पृथ्वीलाई नयाँ बनाउनु पर्ने भएको कारणले पृथ्वीको लाइफ खत्तम भयो त्यहाँ। अनि त्यहाँ तर शैतानको लाइफ खत्तम हुँदैन, त्यो स्पिरिट हो। स्वर्गदूतहरू चाहिँ के हो? आत्माहरू हो। अनि आत्मा खत्तम हुँदैन, आत्माको मृत्यु हुँदैन अन्टिल अनलेस परमेश्वरले खरानी बनाउनुहुन्छ। अनि तिनीहरू यहीँ पृथ्वीमा थियो, यहीँ पृथ्वीमा थियो तिनीहरू। अनि परमेश्वरले के गर्नुभयो? त्यो सृष्टिलाई सृष्टि गर्नुभयो भने हामीले पाउँछ त इङ्ग्लिसमा रिप्लेनिस भन्छ। रिप्लेनिस भनेको के हो? त्यसलाई फेरि भर्न थाल्नु। अनि परमेश्वरको जुन अहिले हामीले उत्पत्ति अब त्यो दोस्रो सृष्टि हो, उहाँले रिप्लेनिस गर्नुभयो। रिप्लेनिस गरेर सबै कुरा बनाएर लानुभयो। बाइबलमा चाहिँ रिप्लेनिस, हामी पो हाम्रोमा त्यो रिप्लेनिस सृष्टि गर्नुभयो भन्छ, इङ्ग्लिसमा रिप्लेनिस भन्छ। रिप्लेनिस भनेको क्रिएटेड होइन, रिप्लेनिस भनेको चाहिँ त्यसलाई के भने फिल एगेन हो, त्यो भर्न थाल्नुभयो। परमेश्वरले सबै कुरा बनाउँदै लानुभयो। अनि त्यसरी गएपछि शैतानको नाम पनि पहिले लुसिफर थियो। लुसिफर भनेको शैतान होइन, लुसिफर भनेको एकदमै प्रज्वलित चम्किलो भनेको हो। लुसिफर भनेको ज्ञानी, चम्किलो। तर पछि उसले पाप गरेको कारण लुसिफर अचानक के भयो? शैतान बन्यो, दियाबलोस बन्यो, बालजिबुब बन्यो। लुसिफर त राम्रो हो, हामीलाई पो शैतानको नाम भएर नराम्रो लाग्छ त। लुसिफर भनेको ल्याटिन भाषामा चम्किलो। अनि कतिपल्ट इङ्ग्लिसमा भाषामा बोल्दाखेरि this light is Luciferous भन्छ। त्यहाँदेखि लुसिफर शैतान भनेको होइन, यो चाहिँ यो प्रकाश एकदमै चम्किलो छ भनेको लुसिफेरस। अनि लुसिफर त्यस्तो हो। तर उसले पाप गरेपछि उसको नाम बदलियो, ऊ शैतान।